हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले बच्चाको फ्रक बनाउने तरिका लिएर आएकी छु है त। सुरुमा गाँठो बनाउने, गाँठो बनाएर 16 चेन तान्ने, 1 2 15 16, 16 चेन भएपछि सबै एक चेन छोडेर 15 चेनमा सिङ्गल क्रोसे बनाउने। 1 15 सिङ्गल क्रोसे बनाएपछि एक चेन तान्ने र यतापट्टि फर्काउने र फेरि सबै 15 चेनमा सिङ्गल क्रोसे बनाउने। यो बाट चाहिँ होइन, यो बाट चाहिँ बनाउने। यो चाहिँ फ्रकको बोर्डर भएको कम्मरको भाग हैन, पेटी भाग। हजुरहरूले चाहिँ आफ्नो बच्चाको कम्मर नापेर साइज अनुसार लम्बाइ बनाउन सक्नुहुनेछ। एक चेन तान्ने, फेरि यतापट्टि फर्काउने र यो माथिको चेन चाहिँ हैन, यो भित्रपट्टिको चेनमा चाहिँ यसरी क्रुस घुसारेर सिङ्गल क्रोसे बनाउने। हजुरहरूलाई यो बोर्डर भाग चाहिँ सानो बनाउनु मन लागेको छ भने जति 10 11 12 तान्न सक्नुहुनेछ है त चेन। लास्टमा चाहिँ यहाँबाट तानेर सिङ्गल क्रोसे बनाउने र एक चेन तान्ने र यतापट्टि फर्काउने। फेरि यसरी नै भित्रपट्टिको चेनमा क्रुस घुसारेर सिङ्गल क्रोसे बनाउँदै जाने। यसरी नै हजुरहरूलाई कत्रो लम्बाइ चाहिन्छ यसरी नै बढाउँदै बढाउँदै जाने त। यो चाहिँ मैले यतिको लम्बाइमा बनाइसकेँ। हजुरहरूले पनि आफ्नो बच्चाको साइज हेरेर नापेर बनाउन सक्नुहुन्छ है त। साइज जोड्नुको लागि अब यही माथिको भागमा तानेर स्लिप not बनाउने र फेरि यतापट्टिको माथिको सिङ्गल क्रोसे तानेर यतापट्टिकोलाई तानेर यसरी जोडिदिने। यहाँ हामीले जोडेर रेडी भइसक्यो। 3 चेन तान्ने, 3 चेन तानेर यहीँनिर डबल क्रोसे बनाउने, 3 डबल क्रोसे बनाउने, 1 2 3, 3 डबल क्रोसे बनाउने। 3 डबल क्रोसे बनाएपछि यहाँनिर सिङ्गल क्रोसे बनाउने र फेरि यहाँनिर 3 डबल क्रोसे बनाउने। 3, फेरि यो र यो छोडिदिने र अर्कोमा सिङ्गल क्रोसे बनाउने र यहाँनिर 3 डबल क्रोसे बनाउने।
यो र यो छोड्ने र यसमा सिङ्गल क्रोसे बनाउने। र यसमा डबल क्रोसे बनाउने। फेरि यो र यो छोड्ने, यसमा सिङ्गल क्रोसे बनाउने। सिङ्गल क्रोसे बनाएर यही छेउको चेनमा 3 डबल क्रोसे बनाउने। अनि यो 1 1 2 यो छोडेर यहाँनिर सिङ्गल क्रोसे बनाउने। अनि फेरि त्यही छेउमा 3 डबल क्रोसे बनाउने। यसरी नै वरिपरि राउन्ड गर्ने त। यो हाम्रो बन्ने रेडी भइसक्यो। अब हामी यहाँ जोडिदिन्छौँ। यहाँ जोडेर यहाँ माथि 3 चेन तानेको स्लिप गर्ने र फेरि एकचोटि बिच भागमा लगेर स्लिप गर्ने र एक चेन तान्ने र यतापट्टि फर्काउने र फर्काएर यही ठाउँमा एक सिङ्गल क्रोसे बनाउने। र अब यहाँनिर अघि तानेको एक चेनमा 3 डबल क्रोसे बनाउने। 1 2 3। र फेरि यहाँनिर एक सिङ्गल क्रोसे बनाउने र उता यहाँ 3 डबल क्रोसे बनाउने। फेरि एक छोडेर अर्कोमा सिङ्गल क्रोसे बनाउने। यो एक तानेको एक चेनमा 3 डबल क्रोसे बनाउने। र फेरि एक चेन छोडेर अर्कोमा सिङ्गल क्रोसे बनाउने र फेरि एक चेन छोडेर अर्कोमा 3 डबल क्रोसे बनाउने। यो मेरो फ्रक चाहिँ यत्रो भयो लम्बाइ। हजुरहरूले गोलो साइजको बनाउनुहुन्छ भने पनि यो चाहिँ लामो बनाउन सक्नुहुन्छ हैन। मैले चाहिँ यहाँबाट चिरुवा बनाउन लागेको, चिरुवा फ्रक। त्यही भएर यहाँदेखि चाहिँ यताबाट आधा हुन्छ, यताबाट आधा हुन्छ है त। चिरुवाको लागि चाहिँ म यहाँनिर सिङ्गल क्रोसे गर्छु र यहाँनिर जोड्दिनँ है त। अब यहीँबाट एक चेन तान्छु र यतापट्टि फर्काउँछु र यहाँनिर त्यही ठाउँमा सिङ्गल क्रोसे बनाउँछु र यहाँनिर 3 डबल क्रोसे बनाउँछु। र अघिको जसरी नै सेम। अघिको जसरी नै सेम हो, तर यहाँनिर अघि हामीले जोड्थ्यौँ भने गोलो बनाएर अब चाहिँ यहाँनिर जोड्दैनौँ। यताबाट लिएर यहाँनिर टुङ्गाउँछौँ र फेरि यहीँबाट फर्केर यहाँनिर टुङ्गाउँछौँ है त। यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ यहाँ नजोड्नु है त चिरुवा मेटीको लागि। यहाँ एक चेन तान्यौँ, अब फेरि यतैपट्टिबाट फर्काउने र यहीँनिर सिङ्गल क्रोसे बनाएर यहाँनिर 3 डबल क्रोसे बनाउने।
यसरी नै यताबाट यहाँ ल्याउने अनि फेरि यहाँ टुङ्गाउने, यहाँ नचोड्ने, फेरि यताबाट फर्काएर यहाँ ल्याउने। यसरी नै दुई तिन राउन्ड बनाउने है त। यो हाम्रो फ्रक चाहिँ रेडी भइसकेको छ। यो लेस पनि छ, हजुरहरूले चाहिँ यो लेस लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ हैन। मैले चाहिँ लेस लगाएर बनाएको छु। यो चाहिँ सानो बच्चाको साइज हो, त्यही भएर।